के भयो? यता आइज त, पेट पनि छानिरहेको छ, के भयो?
खोइ, मलाई त साह्रै पेट दुखिरहेको छ, रगत पनि बगिरहेको छ, बाउनु के भयो होला?
हे सीमा, नछो नछो यसलाई, यो त महिनावारीमै भएछ, टाढै बसै छोइछाइ हुन्छ फेरि।
हो त नि, उता जा है, यता भान्सामा त झन् आउनै हुँदैन, उता जा, उता जा।
हे सीमा, हाम्रो पालोमा महिनावारी भएपछि छौपडीमा लगेर राख्थे, दाइ भाइसँग पनि हेर्न दिँदैनथे, घामधरि हेर्न नपाएको मैले नै। हाम्रो पालोमा के के हुन्थ्यो, अब के अरे कुलहरू पनि मान्नै पर्यो भने यसलाई पनि छौपडीमा लगेर राख्थे।
हो त नि, यसलाई त लाउनै पर्छ नि, ल हिँड छिटो हिँड।
ल सहयोग गर है मलाई। ल ल, एकैछिन छोड्नु पर्ला, कति सुनपानी हाल्नु पर्ला।
ल, ल।
आइज।
बिना निराश भएर आमासँगै जान्छन्। उनले केही पनि भनेर हजुरआमा र आमाको कुरा टार्न सक्दैनन्। होला भनेर मनमा अनेकौँ कुरा खेलिरहेको हुन्छ। हजुरआमाले उनलाई ढोका लगाएर एक्लै छोडेर जान्छन्। न त त्यहाँ बत्ती हुन्छ। एकैपछि बिहान हुन्छ र उनी कोठीमै गइरहेकी हुन्छन्। यतिकैमा आमाले खाना लिएर आउनुहुन्छ।
बिना, ए नानी उठिस, खाना खान आइज त, ल खाना।
मम्मी हजुरहरूसँगै गएर खाना खाने होला नि।
के भन्छ यो, छोइछाइ हुँदैन भनेको, कहाँ हुन्छ हामीसँग आएर? उहाँ कति काम बितिसक्यो, तँलाई हेरेर मात्र हुन्छ मैले। खाना खा है, म उता गएँ।
बिना रुँदै खाना लिएर पहिलो छेउमा जान्छन्। विद्यालयमा नदेखेकाले मिसलाई डर लाग्छ के भएको भनेर। यतिकैमा मिस आइपुग्नुहुन्छ।
बिना,